याकेन भाइ चाहिँ केही छोटो छुट्टीमा आएर यसरी जुटेर हामी गरिरहेका छौँ। नास्ता भन्दा पनि चिसो सिसो खाएर अब फेरि पनि अब हामी कामतिर लाग्दैछौँ। पक्कै अहिलेसम्म पनि खटिरहेको अवस्था, जोगाइरहेको अवस्था। हेलो नमस्ते सेवा सेमुनाहरू, र आज पनि म यस ग्राउन्डको परिसरमा आइसकेको छु र आज के गर्ने भन्ने पक्कै पनि म तपाईँहरूलाई केही समयमा भन्नेछु। हामी पक्कै पनि बिरुवा गोडमेल गर्ने तर्खरमा छौँ। साथीहरू पनि आउँदै हुनुहुन्छ, आउँदैछ र हामी अब केही समयमा हामी बिरुवाहरू हामीले रोपेको केही वर्ष अगाडि, 4-5 वर्ष अगाडि रोपेको बिरुवाहरूलाई तिहार सके लगतै हामीले सरसफाइ गर्ने निर्णय गरेका थियौँ र आज यसरी हामी बिरुवा सरसफाइ गर्दैछौँ। पक्कै पनि भिडियो हेर्नुहोला, हाम्रो के को बिरुवा हो भन्ने पक्कै पनि तपाईँहरूले देख्दै हुनुहुन्छ। पछाडि मेरो ब्याकग्राउन्ड सुपारीको बिरुवाहरू देख्दै हुनुहुन्छ। त्यो सुपारीको बिरुवाहरूमा एकदमै झाडी भएको हुनाले त्यसलाई सरसफाइ गरेर टक्क हामीले स्याहार्नेछौँ। पक्कै पनि भिडियो हेर्दै गर्नुहोला। योभन्दा अगाडि पनि मैले तपाईँहरूलाई भिडियो जानकारी दिएको थिएँ भने आज पनि फेरि पनि यस बिरुवा सरसफाइ गर्ने कार्यक्रम रहेको छ। भाइहरू आउँदैछन् भने अहिले चाहिँ हामी दुईजना छौँ। याकेन भाइ पनि उपस्थित भइसकेको छ भने र म अब अहिले दुईजना छौँ। अब केही समयमा साथीहरू पनि आउनेछ, भाइहरू पक्कै पनि। त्यसपछि हाम्रो जम्बो टोलीले हामी फाड्नेछौँ बिरुवाहरू। यहाँ हेर्नु सक्नुहुनेछ, यो हामीले नै पहिला लगाएका थियौँ र यसलाई फेरि पनि गोडमेल सरसफाइ गर्ने कार्यक्रम आज छ। पक्कै पनि हामी आज सक्नेछौँ यो सम्पूर्ण गोडमेल सरसफाइ गरेर। पक्कै पनि साथीहरू, यस्तो रहेछ हाम्रो बिरुवा। यति बेला केही भाग भने हामीले सरसफाइ गरिसकेका छौँ, हेर्न सक्नुहुनेछ साथीहरू। विशेष गरेर आज सरसफाइ रहेको थियो र अहिले केही भाग भने सकिएको पक्कै पनि छ। यहाँ हेर्दै हुनुहुन्छ बिरुवाहरू एकदमै एकदमै राम्रो भएको छ र अब केही भाग मात्र बाँकी रहेको पक्कै पनि छ। हेर्न सक्नुहुन्छ भाइहरू, मेरो प्यारो प्यारो भाइहरू यति बेला फाडिरहेको, जुटिरहेको अवस्थामा छौँ हामी। पक्कै पनि अब केही समयमा हामी पक्कै पनि सक्नेछौँ। यति बेला हामी 6जना भएका छौँ, 6जना भएका छौँ र एकदमै यो किसिमको बिरुवाहरू देख्न सक्नुहुनेछ। हाम्रो यो ग्राउन्डको केही साइडमा उप्रेको खाली रहेको जग्गामा हामीले आजभन्दा 4-5 वर्ष अगाडि हामीले यस ठाउँलाई केही ग्राउन्डलाई आम्दानी होस् भन्नको निमित्त हामीले यस ठाउँमा बिरुवा लगाएका थियौँ र अहिले यतिको भइसकेको छ। साथीहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ कहाँ भन्नुहुन्छ भने मिक्लाजुङ छ, लालमाटीको खेल मैदानको केही भागमा रहेको छ। यो खाली जग्गामा हामीले यसरी सदुपयोग गरेका छौँ। यहाँ हेर्न सक्नुहुनेछ केही भाग मात्र बाँकी रहेको छ अब बिरुवा फाड्नको लागि। यति बेला एकदमै खटेर काम गरिरहेको अवस्था छ। भाइहरू देख्दै हुनुहुन्छ, सानो सानो भाइ, जिरे भाइ मनित तामाङ देख्दै हुनुहुन्छ, यहाँ फाडिरहेको अवस्था छ यति बेला भने। यहाँ 6 नम्बरे पुरा देख्दै हुनुहुन्छ अनित तामाङ, यहाँ पनि भाइ पनि एकदमै खटिरहेको अवस्था छ। त्यहाँ देख्दै हुनुहुन्छ अर्को भाइ युकेश भाइ पनि यहाँ छ। यहाँ हाम्रो सुरुबाटै भाइहरूले हामीले यो रोप्नेदेखि नै खटेर अहिलेसम्म पनि खटिरहेको अवस्था, जोगाइरहेको अवस्थामा छ भाइहरू। अनित, युकेश यहाँ पर हेर्दै हुनुहुन्छ ओखले, उपनाम ओखले भने अरुण ठटाल पनि यहाँ सुरुबाटै अहोरात्र खटेर हामीले यस बिरुवालाई हामीले यसरी गरिरहेका छौँ। यसलाई एकदमसँगले राम्रोसँगले यसलाई राम्रोसँगले हामी जगेर्ना पनि गरिरहेको अवस्था हो।
अरुण ठटाल पनि सुरुबाटै खटेर यसरी केही गर्नुपर्छ, केही युवाहरूको जोस जागरलाई पक्कै पनि आत्मसात गर्दै भाइले पनि एकदमै खटेर अहिलेसम्म आएको छन् भने अर्को भाइ याकेन राई पक्कै पनि याकेन भाइ पनि सुरुबाटै एकदमै मलाई सपोर्ट र सहयोग एकदमै गर्दै गर्दै अहिलेसम्म पनि हाम्रो भाइ यति बेला फाडिरहेको अवस्था छ र हामी यति बेला 6 जनाको जम्बो टोली देख्दै हुनुहुन्छ। 6 जना हामी छौँ यति बेला फाड्दै गरेको अवस्था छौँ। र भाइ केही छोटो छुट्टीमा याकेन भाइ चाहिँ केही छोटो छुट्टीमा आएर यसरी जुटेर हामी गरिरहेका छौँ। भाइ चाहिँ यति बेला नेपाल प्रहरीमा कार्यरत पक्कै पनि छन् भने यति बेला छुट्टी केही तिहारको छुट्टी लिएर आएको हुनाले भाइ यति बेला बिरुवाहरू गोडमेल सरसफाइमा जुटिरहेको पक्कै पनि हामी छौँ। यहाँ हेर्नु सक्नुहुन्छ, मासतिर सकिसकेका छौँ भने अब केही भाग मात्रै बाँकी रहेको पक्कै पनि तपाईँहरूलाई जानकारी म गराउँदछु। यति बेला हामी नास्ता भन्दा पनि चिसो सिसो खाएर अब फेरि पनि अब हामी कामतिर लाग्दैछौँ। पक्कै पनि हाम्रो छोइला भाइ अनित छोइला भाइले यहाँ आफ्नो नृत्य पस्काउँदै हुनुहुन्छ। अब केही सक्ने समयमा पक्कै पनि हाम्रो अब केही भाग मात्रै बाँकी रहेको छ। पक्कै पनि हामी अब केही समयमा सक्नेछौँ। लगभग आधी घन्टाभित्र हामी यहाँ सक्नेछौँ। हामी यति बेला 6 जना छौँ। 6 जनाको टोलीले हामी यति बेला फाँड्दैछौँ, फाँडिरहेका छौँ। बिरुवाहरू सरसफाइमा जुटिरहेका छौँ। तिहारको छेक पारेर हामीले यसरी सरसफाइ गरिरहेका छौँ। फाइनली हाम्रो यति बेला गोडमेलको सुपारी गोडमेलको मेलो यसरी हामी सकिसकेका छौँ। साथीहरू हेर्न सक्नुहुन्छ, हाम्रो अन्तिम फाँडाइ रहेछ। सानो भाइले यहाँ फाँडिरहेको अवस्था छ भने यतातिर भाइहरू छ। अब अन्तिम रहेको छ, हामी सकेका छौँ। हाम्रो फिनिस भइसकेको छ, सकिसकेको अवस्था छ। हेर्न सक्नुहुन्छ, यो हाम्रो बिरुवाहरू हो। यसरी राम्रो मौलाउँदै आएको छ। पक्कै पनि हामी यसलाई संरक्षण अब फेरि पनि गर्ने नै छौँ। आजको लागि हाम्रो यस बिरुवा सरसफाइ, झाडी सरसफाइ, बिरुवाको झाडी सरसफाइ गरिसकेका छौँ। हामी जम्मा 6 जना छौँ। देख्दै हुनुहुन्छ ब्याकग्राउन्डमा हाम्रो याकेन भाइ, अरुण ठटाल, युकेश, यहाँनिर अनित भाइ अनि सानो भाइ पनि रहेको छ। पक्कै पनि हामी यति बेला अब सकेर हामी निक्लिँदैछौँ। साथीहरू हेर्न सक्नुहुनेछ र पक्कै पनि र यहीँबाट सम्पूर्ण सहयोगी भाइहरूलाई म सम्झन चाहन्छु। र अहिले यति बेला सुरुको फेजमा मलाई सहयोग गर्नुहुने, हामी सबैलाई गर्नुपर्छ भनेर लाग्नुहुने भाइहरू यति बेला आफ्नो देश छोडेर परदेशमा छन् भने उनीहरूलाई पनि म यहीँबाट सम्झन चाहन्छु। यति बेला बिरुवाहरू पनि देखाउन चाहन्छु। हाम्रो बिरुवा यति बेला एकदमै एकदमै राम्रो भइसकेको पनि जानकारी गराउँदछु। भाइहरूले पक्कै पनि यो भिडियो हेर्दैछ भने बिरुवाहरू के कस्तो भयो भनेर पक्कै पनि यहाँबाटै हेर्न सक्छ भन्ने पूर्ण म आशा लिएको छु। हाम्रो यहाँ देख्दै हुनुहुन्छ, अहिले भर्खरै हामीले सरसफाइ गरेर फाँडेर यस्तो अवस्थामा छ अहिले बिरुवा एकदमै। अब केही वर्षमा पक्कै पनि हामीलाई यस बिरुवाहरूबाट फल पक्कै पनि पाइन्छ भन्ने पूर्ण आशावादी छौँ हामी सम्पूर्ण खेलाडी भाइहरू। र यस्तै छ साथीहरू अहिलेको अवस्था, ताजा अवस्था बिरुवाहरूको एकदमै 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 राम्रो भइरहेको छ। कुनै कुनै बोटहरूले अब केही वर्षमै पक्कै पनि यहाँ फल्ने पक्कै पनि छ भने कुनै बोटहरू सानो सानै छ, केही वर्षमा त्यो बोटहरूले पनि फल पक्कै पनि दिनेछ। हेर्न सक्नुहुनेछ यस ग्राउन्ड पक्कै पनि तपाईँहरूलाई देखाउँदैछु। यो ग्राउन्ड तपाईँहरूलाई कहाँ कस्तो नयाँ कसैले भिडियो हेर्दै हुनुहुन्छ भने यो ग्राउन्ड चाहिँ कहाँको भन्ने लाग्छ भने तपाईहरुलाई म पक्कै पनि भन्नेछु। यो ग्राउन्ड मोरङ मिक्लाजुङ वडा नम्बर 6 यानि कि गाउँ लालमटीको खेल मैदान रहेको जानकारी पक्कै पनि गराउँदछु। यो 11 साइजको रहेको छ। यति बेला बेलुका हामी ट्रेनिङ पक्कै पनि यहाँ गर्नेछौँ र म पनि केही समयको लागि आएको, छुट्टीमा आएको र यति बेला भाइहरूसँग मैले पनि यसरी बिरुवालाई गोडमेल गर्ने मौका पक्कै पनि पाएँ। यो पक्कै पनि हामीले नै पहिला रोपेर छोडेका थियौँ र भाइहरू यहाँ बस्ने भाइहरूले जगेडा गर्दै अहिलेसम्म यस्तो बिरुवा बनाइसकेको अवस्था छ र फेरि पनि मैले पनि यसलाई कन्टिन्यू दिने मौका मैले फेरि पनि पाएँ र भाइहरूसँग आज एकदमै बिरुवाहरू यसरी फाडिसकेका छौँ। भाइहरूसँग मिलेर हामीले बिरुवाहरू गोडमेल गरिसकेका छौँ साथीहरू। र भिडियो पक्कै पनि कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। पक्कै पनि खेलकुद क्षेत्रलाई केही टेवा पुग्छ भनेर पहिलो काम हामी गर्दैछौँ। पक्कै पनि यसले कतिसम्म चाहिँ सकारात्मक पार्छ पक्कै पनि तपाईहरुलाई जानकारी दिँदै नै छु। पक्कै पनि भन्दै आजको भिडियो यहीँ म अन्त्य गर्न चाहन्छु। आजको लागि चाहिँ हामीले सकिसकेका छौँ, फिनिस गरिसकेका छौँ। हस्त, म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।